दुई साता अघिसम्म गुल्सन झाबारे नेपाली क्रिकेट बेखबर जस्तै थियो। उनै गुल्सन शनिबार काठमाडौंमा सम्पन्न मेयर्स कपमा चर्चाको पात्र बने। नेपाल पुलिस क्लबबाट राष्ट्रिय स्तरको प्रतियोगितामा ब्रेक थ्रु पाएका गुल्सनले केवल दुई खेल खेले। ती खेलमा गरेको प्रदर्शनले गुल्सन धेरैको नजरमा परेका हुन्।
नेपाल पुलिस क्लबले गुल्सनलाई बुधबार काठमाडौँ मेयर 11 विरुद्ध मैदानमा उतार्यो। उनी सबैका लागि नाम नसुनेका नयाँ खेलाडी थिए। अग्लो कदका तीव्र गतिका दायाँ हाते बलर गुल्सनलाई पुलिसले सुरुवाती 11मा राखेको थियो। राष्ट्रिय स्तरको प्रतियोगितामा उनको यो डेब्यू खेल थियो। अघिल्लो महिना सम्पन्न प्रधानमन्त्री कपमा प्रदेश 2 को टिमबाट खेल्न ट्रायल दिए पनि उनले स्थान बनाउन सकेका थिएनन्। पुलिसले यसपालि उनीमाथि विश्वास गर्यो।
पहिला त्यो सिलेक्सन, त्यो पिएम कपको सिलेक्सन म्याच भयो थियो, त्यहाँ खेलेँ त राम्रै गयो त्यो त्यति पनि राम्रो थिएन, त्यसै कारण म टिममा परेन। अरू ठुलो ठुलो दाइहरू हुनुहुन्थ्यो, त्यही उहाँहरूको कारण अलि परेन, राम्रो हुनुहुन्थ्यो त्यसैले परेन। रिजर्भ प्लेयरमा थिएँ म एक्स्ट्रा।
हामीले नेटिङमा हेऱ्यौँ है, मनोज कोच मनोज कटवालले पनि एकैचोटिमा चाहिँ उसलाई मन परायो। मैले पनि एकैचोटि हेर्ने बित्तिकै यसले चाहिँ जे होस् गर्न सक्छ जस्तो फिल भयो। उसको रनअप बलिङ एक्सन चाहिँ हेर्दैखेरि चाहिँ बलरै जस्तो थियो, एकदम प्रभाव बलर थियो होइन, सो अनुरूपै गर्यो।
सन्दीप लामिछानेले नेतृत्व गरेको काठमाडौँ विरुद्ध गुल्सनले विकेट त लिन सकेनन्, तर किफायती बलिङ गरे। 6 ओभरमा 1 मेडन सहित मात्र 22 रन खर्चिए। यो प्रदर्शनबाट उनको चर्चा सुरु भयो। पुलिसले उनलाई शनिबार एपीएफ विरुद्धको फाइनलमा टिममा राख्यो। प्रशिक्षक र कप्तानको विश्वासमा उनले न्याय मात्र गरेनन्, 4 विकेट लिएर सनसनी मचाए। उनले शरद भेसावकर, भुवन कार्की, शङ्कर राणा र कमलसिंह ऐरीको विकेट लिए। एपीएफ मात्र 105 रनमा समेटियो। डेब्यू प्रतियोगितामा आफ्नो टिम च्याम्पियन भएपछि गुल्सन पनि उत्साहित भएका छन्।
बेस्ट मुमेन्ट त यही छ यार, मेरो फर्स्ट सिरिज थियो पुलिस टिमबाट त्यो जित्यो, बेस्ट मुमेन्ट त यही हो। बाँकी आफ्नो पर्फर्म गर्ने चाहना थियो, त्यो अलिअलि भयो पनि, त्यति राम्रो पनि भएन, ठिकै गयो।
17 वर्षीय गुल्सन सर्लाहीका हुन्। उनले 4 वर्ष भारतको झारखण्डमा अभ्यास गरे। दुई खेलमा गरेको प्रदर्शनका आधारमै मूल्याङ्कन गर्नु हतार हुन सक्ला, तर पाएको मौकामा उनले आफ्नो क्षमता देखाएकी हुन्।
आजको गेम हेर्दाखेरि इम्प्रेसिभ नै थियो ऊ होइन, but then I think young हुनुहुन्छ, अब फर्स्ट टुर्नामेन्ट खेल्दै हुनुहुन्छ नेसनल लेभलमा। I think we have to give him some time. अब अलिकति यस्तै राम्रो राम्रो म्याचेसहरूमा खेलाएर चाहिँ उहाँलाई राम्रोसँग टेक केयर गरेकोमा चाहिँ I think like he has a good future ahead.
First tournament थियो होइन, अब भन्नाले इम्प्रुभ गर्ने धेरै कुराहरू छ होइन। अब उसको आफ्नो फिटनेसमा लिएर आज ऊ ब्याटिङ पनि राम्रो गर्छ, उसको फिल्डिङ पनि राम्रो छ। अब I hope उसलाई हेरौँ नेक्स्ट टुर्नामेन्टमा अझै के बेटर गर्न सक्छ र उसलाई एकदमै के कुरा कस्तो लाग्छ उसले हामीसँग सोध्छ, उसलाई सेयर पनि गर्छौँ।
गुल्सनमा फिटनेसको समस्या देखिएको छ। राष्ट्रिय टिमको यात्रा तय गर्न बलिङका साथै ब्याटिङले पनि सहयोग पुग्नेछ। क्षमता तिखार्न उनले त थप मेहनत गर्नुपर्छ नै, नेपाल क्रिकेट संघ र क्लबहरूले पनि सहयोगी भूमिका खेल्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हरिशरण तिमल्सिनाका साथ सबिना कार्की, काठमाडौँ।